नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। राजनीतिमा शक्ति हासिल र सत्तामा आसीन हुनको लागि विभिन्न किसिमका समीकरणहरू बन्ने गरेका छन्, विभिन्न किसिमका गठबन्धनहरू बन्ने गरेका छन्। त्यसमाथि पनि नेपाली राजनीतिलाई हेर्ने हो भने नेपाली राजनीतिमा शक्ति प्राप्त गर्नको लागि कतिपय अस्वाभाविक गठबन्धनहरू पनि बन्ने गरेका छन्। पछिल्लो समय संसदमा यस्तै देखिएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र सरकारबाट पछिल्लो समय आफ्नो समर्थन फिर्ता लिएको राजपाले आफ्ना एजेन्डाहरू संसदमा सुनवाई भएनन् भनेर अब एउटा गठबन्धन नै बनाएर अगाडि बढ्ने निचोड निकालेका छन्। आजको कार्यक्रममा यी यस्ता गठबन्धन र समीकरणहरूको शर्तहरू के के हुन सक्छन् र के के कारणहरू छन्, के कस्ता किसिमका शर्तहरू उहाँहरूले पछाडि राख्नु भएको छ, यसको पछाडि यसमा केन्द्रित रहेर कुराकानी र प्रसङ्ग जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा यति बेला राजपाका महामन्त्री राकेश मिश्रजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले त जुन किसिमले आम नेपाली सर्वसाधारणले केही समय यता कतिपय अस्वाभाविक गठबन्धनहरूलाई पनि हेर्दै आएका छन्, निहाल्दै आइरहेका छन्, यसबीचमा काङ्ग्रेससँगको यो गठबन्धन चाहिँ यहाँहरूको के का लागि हो?
मुख्य रूपमा के यो शुभारम्भ र छलफल र गठबन्धनको शुभारम्भ गर्ने जुन प्रयास संसदमा सरकारले मधेसी मोर्चाले उठाइआएको मागहरूप्रति व्यवस्था गरेको र खासमा सर्लाहीको जुन घटना घट्यो ईश्वरपुर नगरपालिकाको, त्यो घटनाको विषयमा सरकारले चासो नदिएपछि प्रमुख प्रतिपक्षी दलले चासो देखायो कि हामी पनि सँगै छौँ है, हामी पनि साथमा छौँ है भनेपछि त्यो गठबन्धनको शुभारम्भ भएको। त त्यो क्षणिक गठबन्धन हो, इस्यु बेस मात्रै हो, त्यो पनि संसदभित्र मात्रै हो। किनभने नेपाली काङ्ग्रेससँग हाम्रो कहीँ पनि वैचारिक एकता हुने काटछाँट छैन। किनभने नेपाली कङ्ग्रेसले मधेस पुरै नेपाली कङ्ग्रेससँगै थियो। चाहे 2004 सालतिरको इतिहासलाई निहाल्दै अगाडि बढ्ने हो भने प्रत्येक नेपाली कङ्ग्रेसको जुन डुबती नैयालाई नाउलाई बचाउने काम मधेसले गर्यो र सत्तामा बढी काङ्ग्रेसले बस्यो, तर मधेसको विभेद रहि नै रह्यो। मधेसमा विकास भएन, मधेसका अनेक समसामयिक समस्या, शिक्षा, स्वास्थ्य, रोजगारी, सडक, सिँचाइ, किसानको समस्या कुनैमा केही गरेनन्। त्यस कारणले त्योसँग त अरू बेला सम्भवै छैन सहकार्य हुने। तर अहिले के हो भने खास गरेर यो वर्तमान सरकारले दुई तिहाईको दम देखाएर प्रतिपक्षी दल राजपाको माग र मुद्दाहरू र तराई मधेसमा घटेका घटनाहरूको जब संसदमा कुरो उठाउँदा संसदमा आफ्नो धारणा सरकारलाई राख्न न दबाब दिँदा पनि सरकारले सही तथ्य परक तरिकाले सम्बोधन हुने खालको कुनै पनि मेसेज नदिएपछि नेपाली काङ्ग्रेस पनि अहिले खतम नै छ, उसलाई पनि मधेसमा केही ठाउँ चाहिएको रहेको छ। त्यस कारणले ऊ राजपातिर आएर हामी मिलेर गरौँ न भनेर यो संसदीय इस्युमा चाहिँ सहकार्यको क्रममा रहेको छ।
सारांश मैले के बुझेँ भने नेपाली काङ्ग्रेसले संसदमा यहाँहरूसँग गरेको गठबन्धन उसको निहित स्वार्थको लागि मात्रै हो भन्न खोज्नुभयो सिधा सिधा यहाँले?
एकदम निस्वार्थ, किनभने उसको अब काङ्ग्रेसको कहीँ नामै निशान छैन, न नेता छ, न नेतृत्व छ, न विचार छ, न दृष्टिकोण छ, न योजना छ, न कार्यक्रम छ। अब उसले त अब लगभग लगभग धरातलतिर गइरहेको अवस्थामा राजपासँग भएको मुद्दामा सहकार गर्न आउँछ भने ठिकै छ, आओस्। किनभने मधेसी जनताको अब काङ्ग्रेसप्रति त विश्वासै रहेन, तैपनि केही मुद्दाहरूमा सहकार गर्दैौँ नै, अलि उसले यो मनस्थितिमा आइरहेछ भने ठिकै छ। हामी संसदमा पनि लडिरहेछौँ, ईश्वरपुर घटनादेखि लिएर संविधान संशोधनको मुद्दादेखि लिएर सिँचाइको कुरा लिएर उखु किसानहरूको मधेसमा सबभन्दा चाहिँ नगदे बालीको रूपमा भनिन्छ, आज 2072 सालदेखि नै पैसो बाँकी छ किसानको। सरकारसँग म नै स्वयं अनसनमा बसेका थिए सरलाई होइन, सदरमुकाम सिडिओ कार्यालय अगाडि सहमति पनि 5 बुँदे भयो, तर सरकारले कार्यान्वयन गर्दिन। त सरकारले हाम्रा तमाम इस्युहरूमा, चाहे जनजीविकाका सवाल होस्, संविधान संशोधनका सवाल होस्, राष्ट्रिय सवाल होस्, सबैमा व्यवस्था गरिसकेपछि गर्दै रहेको अवस्था देखेपछि काङ्ग्रेसले एक पहिला अघि सरेका छन् भने हामी संसदीय इस्युमा संसदीय अभ्यासको क्रममा प्रतिपक्षीको बात कुरा सुनिएनन् भने त्यो अवस्थामा मात्रै चाहिँ सँगै जाउँ भन्ने कुरा हो।
अहिले चाहिँ संसदभित्र प्रतिपक्षको भूमिकामा काङ्ग्रेस कमजोर देखिएको छ, सर्वविदितै छ। यहाँहरूका एजेन्डा पनि सरकारले सुन्दै सुनेको छैन, त्यसकै एउटा परिणामस्वरूप यहाँहरूले समर्थन फिर्ता लिनुभयो। अहिले यो समर्थन रहेपछि बनिसकेपछि पनि यहाँहरू दुवैजनाले सँगै आवाज उठाउनु भयो नि पछिल्लो पटक संसदमा। सरकारले त संसद रोकिदिएको छ र कारण चाहिँ यहाँहरूलाई नै भनेको छ है, राजपा र कांग्रेसले नै गर्दा हामीले संसद बन्द गर्नु पर्यो पनि भनेको छ सरकारले।
होइन, राजपाले उठाइआएको माग जब व्यवस्था भयो भने कांग्रेसले साथ दियो भने हामी संसद अवरोध स्वाभाविक गरिरहेका छौँ र गर्नेवाला पनि छौँ। सरकारले समयमै सम्बोधन गरिदिनु पर्यो। सरकारले समयमा सम्बोधन गरेन भने हामीले यसलाई अवरुद्ध आगामी दिनमा पनि रहिरहनेछन्।
अहिले स्थगन पनि एक हिसाबले अवरुद्ध जस्तै नै हो, लामो दिन स्थगन छ विपदको समयमा।
जबसम्म सम्बोधन हुँदैनन्, जबसम्म न्याय पाउँदैनन्, जबसम्म जति समस्या हामी बेला बखतमा हाम्रा मान्य संसदज्यूहरूले उठाउनु भएको छ त्यस सम्बन्धमा सरकार गम्भीर नभउन्जेलसम्म अवरोध जारी रहनेछ।
पार्टीगत रूपमा पनि अब राजपा र कांग्रेस चाहिँ एक भएर जाँदैछन्, पार्टीगत रूपमा एकता हुन्छ भन्ने जस्ता हल्लाहरू पनि बजारमा आए। त्यसलाई त अब यहाँको पहिलो भनाइलाई नै चिरिसकेको छ। त्यही पनि सम्भावनाको कुराहरू गर्दाखेरि अथवा के कस्तो कन्डिसनहरू चाहिँ राजपाले चाहन्छ यदि कांग्रेसले पार्टीगत एकता गर्न चाह्यो भने?
होइन, कांग्रेससँग पार्टीगत एकता हुने काटछाट छैन। संसदमा संसदीय अभ्यासको क्रममा राजपाले उठाएको मुद्दामा कांग्रेस आउँछ र बल पुर्याउँछन् भने त्यहाँसम्मको लागि ठिक हो। किनभने कांग्रेसको मलजल, कांग्रेसको पालन पोषण मधेसमा भयो। पहाडका नेताहरूले मधेसमा गएर कांग्रेसको नाउँमा जनजागरण गरे, त्यहाँ बासमतीको चावल खाए, रहरको दाल खाए, त्यहाँबाट त्यो भनौँ न मोटाएर सङ्गठनिक रूपमा र सबै रूपमा अघि आए। अघि आइसकेपछि जब उसले सत्ता पाए त मधेसमाथि नै विभेद गरे। त यो अवस्थामा कांग्रेसले जब जुन ठाउँबाट उसले फले फुले, जुन ठाउँमा बसेर बासमतीको चावल खाए, त्यहीँका जनतालाई न्याय दिन नसक्ने कांग्रेससँग आगामी दिनमा पार्टीगत एकता हुनु र सहकार्यहरू जाने त्यो सम्भवै छैन। अब कांग्रेसले मतिर आएर मेरो एजेन्डामाथि बल पुर्याएर केही जीवित रहन चाहन्छन् भने त्यो संसदीय अभ्यासको क्रममा त त्यहाँसम्मको लागि भनौँ न एकछिनको लागि उसलाई ठिकै छ आयो, तर उसले त केही हाम्रो इस्युसँग मिल्दै मिल्दैन। म सिग्नेचर गर्ने बेलामा आखिर कांग्रेसले त मधेस विरोधी संविधानमा त सिग्नेचर गरेकै हो। हामीले सर्वस्वीकार संविधान सबैले पाओस् भन्ने जुन धारणाका साथ आए,
तपाईँको यो अभिव्यक्ति सुनेपछि अहिले संसदभित्रै पनि जुन किसिमले समर्थन अथवा अब साथ चलाउँ भनेर चाहिँ कांग्रेसले भनेको छ, त्यो फिर्ता लियो भने तपाईँलाई केही फरक पर्दैन?
केही फरक भएन। कांग्रेसले हामीसँग आउँछ, सहयोग गर्छन् भने ठिक छन्, ऊ पनि प्रतिपक्षी दल हो। दुई तिहाईको दममा सरकारले कसैलाई नटेर्ने स्थितिमा पुगिरहेछ भने त्यस्तो बेलामा सरकारमाथि दबाब दिनको लागि यो भएको चाहिँ एउटा भनौँ न सम्झौता हो। यसलाई एकदम लामो समयसम्म र पार्टीगत रूपमा बाँकी अन्य यो संसदीय अभ्यासको क्रममा मात्रै सहकार हो, ताकि सरकारले दुई तिहाईको दम देखाएर जुन सबै कुरालाई कोही पनि खुसी नरहेको अवस्थामा त्यो अवस्थामा चाहिँ हामी दबाब दिएर जनताको पक्षमा केही गराउन सकियो भने त्यो ठिकै छ। जनताको हितको लागि केही छिनको लागि यो बनेको एक अर्काको चाहिँ मुद्दालाई बल पुर्याइदिने खालका यो मित्रता मात्रै हो, यो सहयोगको आदान प्रदान मात्रै हो। यसलाई लामो समयसम्म
अब सङ्घीय समाजवादी फोरमले अर्को पार्टी नयाँ शक्तिसँग एकीकरण गर्नुभन्दा अगाडि यहाँहरूसँगै लबिङ भइरहेको थियो राजपा र फोरम एक हुने भनेर। अब अझै पनि उसँग छुट्टिएपछि पनि अब सैद्धान्तिक रूपमा वैचारिक रूपमा चाहिँ हाम्रा कतिपय कुराहरू मेल खाएनन् भनेर उसले पनि औपचारिक रूपमा बोलिरहेछ, यहाँहरूले पनि भनिरहनु भएको छ। अब यसबीचमा चाहिँ प्रदेशमा अझै पनि सङ्घीय समाजवादीसँग यहाँहरूको त्यस किसिमको एकता छ, समीकरणमै सरकार चलिरहेछ, यो हिसाबमा त यहाँहरू पनि सहभागी हुनुहुन्छ। अब यो विषयलाई चाहिँ यहाँले के भनेर स्पष्ट पार्न चाहनुहुन्छ? अलिकति विरोधाभासपूर्ण भएन यहाँहरूको यो?
हैन। हाम्रो के छ भने कि एक त मधेस आन्दोलन तका जुन लामो 6 महिनाको कठोर आन्दोलन भयो, त्यो बेला नै मधेसी जनताले मधेसमा एउटै दल रहोस् र मधेसको समग्र प्रतिनिधित्व एउटै दल एउटै छातामुनि होस् भनेर उसके चाहनाको आधारमा हामीले सहकार गर्यौँ। हामी चाहन्छौँ कि यो देशमा जुन कांग्रेस र एमाले छ त्यसको वैकल्पिक एउटा शक्ति निर्माण होस्। त्यो वैकल्पिक शक्ति निर्माणको केन्द्रबिन्दु हैन हाम्रो मधेस रहोस्। त हामी मधेसवादमा आधारित दलहरू मिलेर पहाडमा पनि विभेदमा परेका जनजातिहरूलाई समेटेर एउटा हामीले एउटा छुट्टै एउटा बनाउँदैछौँ। किनभने अहिलेसम्म लोकतन्त्रपछि कांग्रेस एमाले लगातार कहिले मिलेर, कहिले छुट्टै छुट्टै, कहिले बहुमतमा, कहिले अल्पमतका सरकार चलाएर देशलाई नेतृत्व दियो, तर यो देशको कल्याण भएन। युवाहरूको पलायन त्यतिकै छ। तपाईँको यहाँका छोरीचेलीहरू विदेश जान हाम्रो बाध्य छँदैछ, त्यहाँ दुःख भोगेका छर्लङ्गै छ, मिडियामा आइ नै रहेछ।
कहीँ विकास पनि भएन, हाम्रो इकोनोमी सुधार पनि भएन। जब मान्छे गरिबको गरिब भइरहन्छन्, यो अवस्थामा एउटा वैकल्पिक शक्ति दिउँ, मधेसका मान्छेले नेतृत्व गर्न सक्छ र राज्यलाई सही दिशामा लान सक्छन्। हामीले दिएको राष्ट्रियताको परिभाषा होस् कि विकासको परिभाषा होस् कि होइन, हामीले सब स्वीकार जति पनि फेस छ, चाहे गोरो होस् कि कालो होस् कि चेप्टो होस्, सबै अनुहारका मान्छे नेपाली हो भने अनुभूति दिलाउने गठबन्धनको हिसाबले हामी जाँदैछौँ।
यदि मधेसका अब हेर्नुहोस् है, म अर्को पनि, यदि मधेसका एजेन्डालाई चाहिँ नि एउटा वैकल्पिक शक्ति मिलोस् अथवा अलिकति आवाज बलियो बनाउन सकियोस् ती एजेन्डाहरू भन्ने यहाँले चाहनु भएको छ भने त सरकारलाई दिएको समर्थनमा रहँदाखेरि यहाँहरूको त्यो आवाज बलियो हुन्थ्यो होला, त्यो एजेन्डा बलियो हुन्थ्यो होला। तर यहाँहरूले समर्थन फिर्ता लिनुभयो, संविधान संशोधन भनेर चाहिँ त्यसलाई विशेष मुद्दा बनाउनु भएको छ।
होइन, हामीले सरकारले के गर्यो भने हामीसँग जब गठबन्धन उसँग बहुमत छँदैछ, आफै चाहिँ होइन कम्युनिस्टको सरकार बन्नेवाला नै छन्, उसले के भने हामी 2/3 पुग्छौँ, जब 2/3 पुगेपछि संविधान संशोधन गर्न सजिलो हुन्छ, तपाईँहरूको माग चाहिँ पुरा हुन्छन् भनेर हामीसँग चाहिँ मत लियो।
त्यसको अब
हामीले त्यतिखेर पनि बहुत स्पष्ट के पार्यो भने कि हामी तपाईँलाई मत दिएर 2/3 सरकार बनाइदिन गइरहेको छौँ, तर हाम्रो मुद्दा सम्बोधन भएन भने हामी पद पनि लिँदैनौँ, मन्त्री पद पनि खाँदैनौँ, अरू केहीमा हाम्रो हुँदैन। हाम्रो मेन छ भने सर्वस्वीकार संविधान, विभेद मुक्त संविधान र मधेसको अनुहारलाई राष्ट्रिय स्तरमा मान सम्मान र स्वाभिमान, यस्ता कुरालाई लिएर हामी संविधान संशोधन, उसले भन्यो, वचन पनि दियो, हामीले माने पनि, 6 महिनाको डेडलाइन पनि दियो डेडलाइन, तर जब यसपछि कहीँ केही गरेनन्, यहाँसम्म कि एउटा कार्यदलसम्म पनि बनाएनन् कि राजपाले उठाएका मागहरू के के हुन् त, कहाँ कहाँ सम्बोधन गर्ने कि नगर्ने, गर्ने त कस्ता कस्ता हुन्छ, यस्ता कुरा जब एउटा कार्यदल बनाइ नदिने सरकारलाई समर्थन दिइराख्नु कुनै तुक थिएन। त्यसकारण सडक र सदनको लडाइँबाट सरकारलाई झुक्काएर आफ्नो चाहिँ माग पुरा गराउँ, सडक तताउँ, सदन तताउँ, यो रणनीतिका साथ हामीले चाहिँ सरकारको समर्थन फिर्ता लिएको छ। लोभ लालच वा कुनै यस्तो पाउला भने होइन कि स्पष्ट रूपमा भएको एग्रिमेन्टको अनुसार।
हुन्छ, यहाँसँगको कुराकानी हामी जारी राख्छौँ। दर्शकवृन्द, यतिखेर हामीसँग राजपाका महामन्त्री राकेश मिश्रज्यू स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। आजको कार्यक्रम छ प्रश्नमा हाम्रो स्टुडियोमा राजपाका महामन्त्री राकेश मिश्रज्यू हुनुहुन्छ। उहाँसँग थप कुराकानी गर्छु। स्वागत छ ब्रेकपछि यहाँलाई। जस्तो अब राजपाले पटक पटक उठाउँदै आएको अर्को एउटा मुख्य मुद्दा के पनि हो भने 73 सालमा जुन मधेस आन्दोलन, थरुहट आन्दोलनको क्रममा जुन एउटा दुःखद घटना राज्यले बेहोर्यो, त्यसको चाहिँ नि उचित छानबिन हुनुपर्छ भन्ने माग राख्नुभयो यहाँहरूले। अब 74 सालमा यहाँहरूले प्रतिवेदन पनि बुझाउनु भएको हो, विभिन्न माग राख्दै शेरबहादुर देउवालाई नै बुझाउनु भएको हो। अब अहिलेसम्मको समयमा आउँदाखेरि कमी कसको देख्नु भएको छ, कमजोरी कसको देख्नु भएको छ? यहाँहरू पनि लगभग अब पछिल्लो समय बेला बेलामा ती कुरा उठाए पनि त्यसको केही परिणाम आउन नसक्दा त कतै यो यतिकै बिलय भएर जाने हो कि भन्ने कुराहरू पनि छन् आम सर्वसाधारणमा।
जो मधेस र थरुहटको केसमा के छ भने कांग्रेस, एमाले, राप्रपा यो जुन शासक मनोवृत्तिको त्यहाँ चाहिँ प्रष्टीफुटन भइरहेछ। किनभने जब टिकापुरको घटना घट्यो, टिकापुरको घटना त एउटा आन्दोलनको स्वरूप थियो, त्यो आन्दोलनको विकृत स्वरूप भएको होलान्, त्यसमा धेरै पक्ष दोषी होलान्, तर एउटा निर्वाचित सांसदलाई तैँले अहिलेसम्म थुनामा राख्नु, उपचार गराउने क्रममा पनि होइन चारैतिर बेरियर जस्तो, आतङ्कवादी जस्तो उनी गर्नु
त्यो जन्मकैद मिना गरौँ भन्ने माग यहाँहरूको छ रेशम चौधरीजीको।
एकदम गर्नुपर्छ। त्यो त निर्वाचित जननेता हो, निर्वाचित नेता हो, यत्रो अपार मतका साथ जितेर आएको छन्। त्यसमा पनि टिकापुरको घटना भनेको इस्युलाई लिएर सम्बोधन गराउनका लागि भएको आन्दोलन हो। अब तपाईँले दिनादिन थारू समाजमाथि विभेद गर्दै आउने, उसले आफ्नो माग अगाडि राखेर आउँदाखेरि त्यसलाई गोली हान्ने, उसले गोली हानेपछि झन् आन्दोलनलाई अब तीव्र पार्दा, आन्दोलनलाई जनमत बढीभन्दा सहभागी गराउँदाखेरि उसैमाथि आरोप लगाउँदै, तपाईँको यता जनयुद्धका धेरै मान्छे नेताहरूमाथि आरोप लागेको थियो, मुद्दा दायर थियो, सबैलाई मिना गर्दै जाने, जसले डाइरेक्ट प्रहरी प्रशासनसँग चाहिँ लडाइँ लडे बन्दुकै बोकेर त्यसको मिना गर्ने र जो चाहिँ खाली हात सर्वसाधारण जनता जब टिकापुरमा गयो, त्यो यो घोर अन्याय किन भयो भने यो सबै शासक छ, यसको मधेस र थरुहटप्रति जुन हेर्ने नियत र दृष्टिकोण छ त्यसमा नै खोट छ। त्यो चाहन्छन् कि हाम्रो सत्ता अहिलेसम्म 21वीं सदी भनेको यो धेरै चाहिँ हैन आर्थिक रूपमा पनि, टेक्नोलोजीका रूपमा पनि, वैचारिक रूपमा पनि धेरै क्रान्ति बोकेका युग हुन्। यसमा तपाईँले एउटा अनुहारको नाममा, फेसको नाममा, भाषाको नाममा, ड्रेसको नाममा, भूगोलका नाममा तपाईँले त्यसलाई थिच्न चाहनुहुन्छ, त्यो सम्भव छैन।
यहाँको तर्क रेशम चौधरीकै कारण मात्रै त्यो घटना भएको थिएन, बाँकी अपराधीहरूलाई पनि।
त्यसैको प्रस्फुटन त्यो पुरै हैन। त्यो आन्दोलन थियो, त्यो थरुहटको माग थियो, त्यो वर्षौँदेखि चाहिँ जुन थिचिएर बसेका थिए, विभेदमा परेका थिए, त्यो जुन गरिब बनाइएको थियो, कमैया बनाइएको थियो, त्यसको सबैको आक्रोश स्वरूप त्यो प्रदर्शित भएको आक्रोश त्यसलाई चाहिँ प्रहरी प्रशासनले साम पार्नुको साटो त्यसमा झन् घिउ हाल्ने काम, पेट्रोल छर्किने काम भयो, त्यसलाई यसरी निप्नुपर्छ। त्यसैको उपज न रेशम चौधरी, त्यही घटनाकै मुद्दामा न त्यसलाई रेशम चौधरीलाई मुछिएर चाहिँ जन्म दियो। त्यहाँ बस्ने न्यायाधीशलाई वा सम्मानित अदालतलाई यतिसम्म त सोच्नुपर्छ, जसले यति अपार मत ल्यायो रेशम चौधरीलाई, त्यसलाई आजीवन कारावास दिनु, थुनी राख्नु, तपाईँ यता त्यसलाई जमानतमा राखेर तपाईँ त्यो मुद्दा चलाउनुहोस् न, अध्ययन गर्नुहोस् न।
अहिले चाहिँ नेपाली कांग्रेस पनि रेशम चौधरीलाई चाहिँ मिना गर्नुपर्छ जन्मकैदको सजाय चौधरीको भन्ने कुरामा सहमत भयो भन्ने पनि हामीले सुन्यौँ हो? सहमति जनायो र काङ्ग्रेसले?
काङ्ग्रेसले सहमत, यो हाम्रो अघि तपाईँले आउनुहुन्छ भने सबै मुद्दामा सहमति जनाउनुहोस्, यो मुद्दाहरूको बारेमा स्पष्टताका साथ आउनु भनिएको छ। तर अहिलेसम्म उसले कुन बेला के गर्छ अहिले हेर्न बाँकी छन्। तर हाम्रो स्पष्ट भनाइको कि जो दल राजपा अनि मधेस, राजपा भनेको मधेसको मुद्दा, मधेस विभेद मुक्त समाज निर्माणमा, समतामूलक समाज निर्माणमा र संविधान संशोधनका पक्षमा आउँछन् भने त्यसलाई सफ्ट कर्नर रहन्छन् भन्ने एउटा हाम्रो आम चाहिँ संसदीय अभ्यासको क्रममा रहेको बुझाइको क्रममा उसले आउँछन्, यो मुद्दा स्वीकार गर्छन् भने ठिकै छ। तर अहिलेसम्म चाहिँ उसले स्पष्टताका साथ नेपाली कङ्ग्रेसले यो रेशम चौधरीको मुद्दामा गल्ती भयो, हामीहरूको पनि संलग्नता थियो, हामीले माफी माग्छौँ, हामी अब लडाइँ लड्छौँ, यस्ता किसिमका सार्वजनिक रूपमा केही गरेर आयो भने केही उसको बारेमा केही भन्न सकिन्छ।
अब सरकारको पाटोमा पनि कुरा गरौँ यो विषयमा।
अहिलेसम्म त केही आएको छैन।
अब लाल आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर भन्ने यहाँहरूको मागमा सरकारले सकारात्मक नै जस्तो किसिमको प्रतिक्रिया दिएको थियो, अहिले चाहिँ अब मौन छ। यसमा उसको धारणा कस्तो आओस् भन्ने यहाँहरूको चाहना हो अथवा आउने सम्भावना देख्नु भएको छ कि छैन?
अनि तपाईँले यसलाई कसरी हेर्नुहोस् भने यो शासक जुन जाति छ नि, शासक जातिको बोली बहुत मिठो हुन्छ। साउन्ड तपाईँले कुरा गर्दाखेरि आहा मधेससँग यो भयो, विभेद भयो, त जब गर्ने पालो आउँछ, गरेर देखाउने जब समय आउँछन्, त्यो बेलामा फेरि त्यही मनोविज्ञान कि आदि मधेस धेरै सम्पन्न भयो, मधेस धेरै समृद्ध भयो भने उसले नै आएर यहाँ राजसत्तामा हिस्सेदारी लिएर हामीलाई धपाउँछन् किन भन्ने डरले कारणले गर्दा उसले चाहिँ कार्यान्वयन गर्दैनन्। यो हामी भनौँ न, यो सरकारले मानव अधिकारको उल्लङ्घन पुरै मधेस आन्दोलनभरिमा सरकारले गर्यो, तर त्यसको कहीँ केही गरेन। हामीले त सडकमा गएर हाम्रो संविधानमा यस्तो यस्तो हुनुपर्दछ, हामीलाई सङ्घीयता चाहिन्छ, जनसङ्ख्याको आधारमा सब हैन निर्वाचन क्षेत्र होस्, हाम्रो स्थानीय तहको चाहिँ हैन जनसङ्ख्याको आधारमा होस् भनेर त्यसको सङ्ख्या बढाऊ भन्दाखेरि त्यो अवस्थामा चाहिँ गोली चलाइदिने, सबै थोक गर्ने, सरकार आफैले चाहिँ एउटा लाल आयोग गठन गर्ने र आफैले गठन गरेको आयोगले प्रतिवेदन दिँदा त आम जनताले बुझ्न दिने, यो कस्तो प्रकारको देश हो? यसमा जनताले न्याय कसरी पाउन सक्छ? कुनै पनि सरकार होस्, चाहे जो सरकारले यदि कुनै आयोग गठन गर्छन् भने त्यो आयोगको प्रतिवेदन सार्वजनिक रूपमा सबै आम जनताले पढ्न पाउन्। यसको मतलब यसमा
चौधरीको रिहाई, त्यसपछि लाल आयोगको प्रतिवेदन, संविधान संशोधन यहाँहरूको मुख्य एजेन्डा छ। यीमध्ये यति मात्रै अथवा यो मुद्दाहरूलाई पनि सरकारले यदि हुन्छ भनेर सकारात्मक जवाफ दिन्छ भने चाहिँ हामी सरकारमा फर्कन्छौँ भन्ने शर्त छ यहाँहरूको? केही
होइन, हामी सरकारमा त फर्किँदैनौँ, तर 2/3 संविधान संशोधनको लागि 2/3 चाहियो। 2/3 अपुग छ भने हामी पुग बनाइदिन्छौँ, हामी सरकारमा सहभागी हुँदैनौँ।
समर्थन दिनुहुन्छ?
त्यो कसका लागि त? सर्वस्वीकार संविधानको लागि। कसका लागि? सबै नेपालीले हामीहरू अनुहार छ है यस संविधानमा देख्नको लागि, सबै यो राष्ट्रप्रति गर्व गरोस्, त्यो हिसाब, त्यो दृष्टिकोण बोक्नका लागि गरिने सरकारको कार्य प्रति हामीले 2/3 पुर्याएर संशोधनका पक्षमा उसलाई कुनै अप्ठ्यारो नहोस्। फेरि यही बहाना बनाइदिन्छ, हामीसँग 2/3 छैन, कुनै छैन। यिनीहरू तिनै दलले जब संविधानमा सिग्नेचर गर्नेवाला तिनटै एक भए, राप्रपा काङ्ग्रेस एमाले, दिने बेलामा अलग अलग भए।
यदि 2/3 पुगेपछि एजेन्डाहरू पुरा हुन्छन् भने जाने हो, नभए समर्थन नदिने। अब अहिले चाहिँ समय लगभग कम छ, त्यस कारणले मैले अब अन्त्य अन्त्यमा यहाँको एकदमै व्यक्तिगत धारणा पनि बुझ्न चाहेँ, किनभने लामो समयदेखि मधेस आन्दोलनमा यहाँ सरिक हुनुहुन्छ, त्यहाँका एजेन्डाहरू त्यहाँका मुद्दाहरू लिएर अगाडि बढिरहनु भएको छ, राष्ट्रिय राजनीतिमा पनि पुग्नुभयो। अब अहिले को सरकारको राजनीतिक एजेन्डालाई हेर्दाखेरि अथवा सिद्धान्तलाई हेर्दाखेरि, काम कारबाहीलाई हेर्दाखेरि कुनै दिलचस्प लागेको केही एजेन्डा सरकारको छ यहाँलाई व्यक्तिगत रूपमा पार्टीगत रूपमा नजाउँ, केही छ कि छैन, त्यस्तो केही देख्नु भएको छ कि छैन?
यो सरकारले जुन कुरा भने र जुन कुरा लेखेर बडो मिठो शब्दमा बडो शब्दहरूलाई संरचनागत मिलाएर लोभ्याउने खालका, मान्छेलाई खुसी पार्ने खालकाले, तर व्यवहारिक रूपमा जनता धेरै दुखित छन्। यो सरकारसँग आम जनता खुसी छैन, चाहे त्यो व्यापारी होस् या किसान होस् या मजदुर होस्, सबै क्षेत्रका जनता दुखित भएको कारणले यो सरकारले केही त्यस्तो दिँदै दिएनन्, खालि कुरा त गरेन, चाहे त्यो राष्ट्रवादका हुन् अन्य कुराहरू हुन्, तर व्यवहारमा देखिएन। हामीले घुम्दाखेरि व्यापारी जगतसँग भेट्छौँ, लेबरसँग
फेरि अर्को यहाँले यसो भनिरहँदाखेरि मलाई प्रतिप्रश्न के गर्न मन लाग्यो भने मधेसका जनताले त के पनि भन्छन् भने हामीलाई डोर्याएर लिएर गए, विभिन्न किसिमका आश्वासन देखाए, मधेसका नेताहरूले नै अहिले चाहिँ अलपत्र पारेर छोडेको भन्ने चाहिँ आम सर्वसाधारणको गुनासो त त्यो छ।
होइन, सर्वसाधारणको त्यो गुनासो छैन। सर्वसाधारण के छ भने हामीसँग खोजिरहेछ, तपाईँले आन्दोलन गर्नुभयो, यति कठोर 6-6 महिना गर्नुभयो, लगातार गर्नुभयो, बन्द भयो, हडताल भयो, अनि तपाईँलाई जिताएर पनि पठाए, तर ती सबै जनतालाई हामी संसदमा हाम्रो सङ्ख्या कम छ, हामी संसद तताउने, अवरोध गर्ने, त्यहाँ धरना बस्ने बाहेक दिने भनेको त दाता भनेको त सरकार नै भयो, भएन।
शक्तिशाली त मधेसका एजेन्डा थिए भन्ने बुझ्न कसैलाई धेरै टाइम लाग्दैन, तर शक्तिशाली एजेन्डा हुँदाहुँदै पनि यहाँहरूले चाहिँ आफ्नो उपस्थिति राष्ट्रिय राजनीतिमा बलियो बनाउन नसक्नु त यहाँहरूको कमजोरी होला नि।
होइन, हाम्रो उपस्थिति छ, हाम्रो कुरालाई चाहिँ स्पेस चाहिँ सबै ठाउँमा त्यत्रो स्पेस नपाएर हामी त्यस्ता देखिन्छौँ।
हो, परिणाममुखी हुन सकेन।
तर सरकारसँग हामीले बेला बखतमा यति तमाम एजेन्डाका बारेमा राख्दा पनि आखिर दाता त गभर्मेन्ट न हो, हामीले त दबाब दिनु हो, हामी दबाब दिइरहेछौँ। तर मधेसलाई के लाग्छ भने यिनीहरू सब चाहिँ आएर चुनावमा भाग लिन्छ। आखिर काङ्ग्रेस एमालेका उम्मेदवारहरूले त भनेकै थिएन चुनावको बेला कि मलाई भोट दिनुहोस्, मधेसी दलले दिएन भने म दिन्छु, म समाधान गराउँछु। माग्यो त्यही मुद्दामा जुन मुद्दामा राजपाले चुनाव जिते।
हुन्छ, अन्त्यमा छोटकरीमा अब अहिले हरेक वर्ष जस्तै मधेस यति बेला पनि डुबानमा छ, तराईका धेरै जसो भूभागहरू डुबानमा छन्। हुन त अब अहिले यति बेला नेताहरू त्यहाँका स्थानीय कार्यकर्ताहरू त्यो ठाउँमा उद्धारको लागि पुग्नु भएको छ। अन्त्यमा एकदमै छोटकरीमा यहाँका शब्दहरू के हुन सक्छ यति बेला?
अन्त हामी पहिला धेरै दुखित छौँ, मर्माहित पनि छौँ, किन यस्तो चाहिँ बाढी पीडित आएर सयौँजना घर डुबानमा परेका छ, भोकै भोकै बस्नु परेका छन्, धेरै मान्छेको त्यहाँ देहान्त पनि भयो, यो एकदम दुःखद हो। तर राज्यले जसरी तदारुकताका साथ इमिडिएटली एक्सनमा आउनु पर्ने त्यो एक्सन देखिएन। साधन स्रोत हुँदा हुँदा पनि यहाँ भूकम्पको बेलामा देखिएको तदारुकता, देखिएको चासो, यो यसरी विकट परिस्थितिमा सरकारको चाहिँ त्यहाँ त्यो रूपमा एक्टिभनेस देखिएन, एक्टिभ देखिएन। त्यस कारणले त्यहाँ मान्छे भोकै बस्नु पर्यो। हाम्रो पार्टीले जहाँ सकियो त्यो लेभलमा आपसी सहकारबाट चिउरा चाउचाउ जुटाएर खाना त खुवाए, तर अहिले बाँस घाँस कपासको समस्या त्यस्तै छ। त्यस कारणले सरकारसँग के छ भने ती जनता पनि हाम्रै हुन्, त्यही यही हाम्रै राष्ट्रप्रति समर्पित रहेका जनता हुन्। सरकारले तुरन्त चाँडोभन्दा चाँडो त्यहाँ आवश्यक सबै सामग्री पुर्याएर सहयोग गरोस्, कमसेकम यति त पुण्य त कमाओस्।
हस्, धन्यवाद। हस्, यहाँलाई यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले बोलाएर आफ्नो शब्द राख्ने मौका।
दर्शकवृन्द, यतिखेर हामीसँग राजपाका महामन्त्री राकेश मिश्रजी हुनुहुन्थ्यो। विशेष गरी सरकारलाई समर्थन दिएर पनि बीचमा उसले रुष्ट बन्यो, आफ्ना एजेन्डाहरू आफ्ना मुद्दाहरूमा जुन कुराहरू गरेर सरकारले आफूलाई सामेल गराएको थियो ती कुराहरू पुरा हुने छाँटकाट नदेखिएको भन्दै रुष्ट रह्यो र अहिले उसले आफ्ना एजेन्डाहरूलाई अगाडि लिएर बढ्ने, राष्ट्रिय राजनीतिमा बढ्ने प्रयासमा प्रयासरत रहेको अवस्था छ। राजपाका आगामी एजेन्डा, आगामी मुद्दाहरू, आगामी कदमहरू कसरी अगाडि बढ्छन् यसमा केन्द्रित रहेर प्रसङ्ग जोड्यौँ। कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।